लड्छस् काली। ल ल ल ल ल ल आए ल ल।
हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज म सुटिङको सिलसिलामा हेर्न सक्नुहुन्छ राम्रो गाउँमा आएको छु। त हामी यहाँ आज हाम्रो सुटिङ भइरहेको छ र सुटिङको सिलसिलामा चाहिँ केही खानाहरू हामी हाम्रो लागि बनाउन गइरहेको छौँ। सो त्यो खानाको भिडियोहरू यहाँहरूलाई देखाउनेछु। एकदम रमाइलो भइरहेको छ। गाउँमा टिपिकल कसरी खाना बनाइन्छ, आगोमा चुलोमा, गाउँघरको वातावरण, सानो गोठमा कसरी खाना बनाइन्छ, गाउँघरको रहनसहन, त्यो भिडियोलाई लिएर म अगाडि बढ्दैछु र यहाँहरूलाई आशा छ पक्कै पनि हाम्रो भिडियो यहाँहरूलाई मनपर्नेछ भनेर। So don't forget to subscribe our channel for the more video and more detail. So हामी चाहिँ गाउँको परिवेशमा अब मिठो मिठो खानाहरू बनाउन गइरहेको छौँ।
त्यो ऊ निकालेर झोला निकाल्नु होइन, झोला के काम गर्दा हिँड्ने खाले झोला हो।
सोयाबिन भिजाउनु भयो? ल्याउनु, मैले काट्छु आलु, भिजाउनु हजुरले।
अहिले पैसा माग्नु पैसा माग्न जाँदाखेरि कपडा ठिक छ।
ल्याउनु।
पहिला सुरुमा काजी भयो।
दिदी नमस्ते, के बन्दैछ आज?
नमस्कार। तरकारी बनाउन थालेको,
के को तरकारी बनाउँदै हुनुहुन्छ?
आलु अनि सोयाबिन।
आलु सोयाबिनको तरकारी बनाउनुहुन्छ?
हजुर।
ए ल ल, आज हामी चुल्हामा खाना बनाएको भिडियो गर्दैछौँ होइन।
अनि आगोमा
ट्याक्क लाएर
कन्टिन्यू चलाउनु है।
पकाएको कतिको मनपर्छ नि हजुरलाई?
एकदम मनपर्छ आगो भनेको एकदम नेचुरल हो होइन, आगोमा पकाएर खानुपर्छ। ल सो आज आगोमा खाना पकाउँदै हुनुहुन्छ,
रोलिङ एक्सन।
आलु र सोयाबिन बनाउँदै हुनुहुन्छ।
आलु र सोयाबिन।
ए ल ल।
आउनुभयो होइन, आउनु थिएँ यहाँ आइसकेपछि भेरिया यो भेरिया त अनि
यहाँ फेरि मुखले नटिक्ने गाह्रो पनि गर्न।
म देखियो आउनु। अनि अब काई साहबलाई नमस्कार गर्नुहोस् है, त्यतिसम्म जाउँ।
म त गर्नु भएन बोलेको।
अनि काई साहबले फर्काइदिनुहोस् है। के को नमस्कार हो?
सो बाहिर चाहिँ सुटिङ चलिरहेछ, हामी धेरै चिल्लाउन पनि भइरहेको छैन, बाहिर सुटिङमा डिस्टर्ब पनि हुन्छ भनेर।
फर्काएर
भाइ हजुरले छ्याङ खानुहुन्छ?
हजुर, छ्याङ के को छ्याङ होला?
चामलको?
चामलको। ए मिठो छ, गुलियो छ कि कस्तो छ?
मैले खान्न, कस्तो छ कस्तो नै
हो, तपाईँले चाख्नुहुन्न?
के को नमस्कार हो?
बनाउने मात्रै हो।
यता हेर्नु, देख्नुभयो झटक्क नबोल्नु होला है। देख्नु मान्छे देखेपछि अनि बोल्नु। के को नमस्कार हो? पैसा
सो अघिल्लोमा आगो बलिरहेको छ र कराईमा तेल, तोरी तेल राखिदिनुहुन्छ दिदीले। सो हेर्न सक्नुहुन्छ गाउँघरमा चाहिँ प्याज यसरी राखिन्छ, पुरै टोकरीमा झुन्डाएर राखेपछि त्यो प्याज चाहिँ सड्दैन गल्दैन भनेर दिदीले भन्दै हुनुहुन्छ, आमाले भन्दै हुनुहुन्छ। मलाई त एकदमै मन पर्यो यो टोकरीमा मजाले प्याज उहाँहरूले राख्नुभएको छ स्टोर गरेर। गाउँघरमा धुवाँमा आगोमा खाना बनाउँदा अलिकति गाह्रो पनि हुन्छ, यदि दाउरा बलेन भने एकदमै प्रब्लम हुन्छ। तर यहाँ चाहिँ दाउराहरू एकदमै सुकेको छ, हेर्न सक्नुहुन्छ लसुन यसरी झुन्डाएर राख्नुभएको छ। र आज हामी मिठो मिठो खाना बनाएर खानेछौँ। दिदीले आगो फुक्दै हुनुहुन्छ। कराईमा चाहिँ तोरीको तेल लगभग खरिसकेको छ। दिदीले चाहिँ यसमा अब जिरा मेथी राख्दै हुनुहुन्छ। मेथी फुराएपछि त्यसपछि प्रोसेस बाई प्रोसेस गरेर अगाडि हामी देखाउँदैछौँ। लगभग मेथी फुरिसकेको छ, त्यसपछि जिरा राख्दै हुनुहुन्छ, त्यसपछि रातो खोर्सानी प्याज राख्दै हुनुहुन्छ।
सोयाबिन भुट्नु आलु अलि डढेन कि खुर्सानी।
सबै भुट्ने कि आलु पाक्छ पछि
यो रहेछ कि यहीँ सुकाएको खुर्सानी रहेछ यहीँ बुटाको।
बुढी बुढी पाक्छ, हालिदिनुहोस्।
केही डढेको छैन, मेथी पनि डढेको छैन, आगै छैन। मेथी पनि डढेको छैन, जिरा पनि डढेको छैन।
सो आलु चाहिँ मजाले भुट्दै हुनुहुन्छ। त्यसपछि अब हामी राख्दैछौँ सोयाबिन राख्दैछौँ है।
त्यही बस्ने, त्यही बस्ने, पछाडिको राखेर त्यहाँ दिन्छ।
त्यसपछि एकदमै गाउँले बेसारको धुलो आफ्नै बारीमा फलेको र कुटेको बेसार। त्यसपछि नुन राखिदिन्छ, नुन चाहिँ स्वाद अनुसारले राख्दै हुनुहुन्छ। र यो आगोमा पकाउँदाखेरि एकदमै यसको खाना एकदमै अमेजिङ हुन्छ, एकदम उत्साहित पनि लागिरहेछ मलाई त एकदमै, र हल्का भोक पनि लागिरहेछ। भात चाहिँ हाम्रो पाकिसकेको छ, दाल पनि लगभग पाकिसकेको छ, तरकारी बनाउँदै हुनुहुन्छ। र नुन चाहिँ जति चाहियो स्वाद अनुसारले राख्नुहोला, तर आगोमा बनाउँदाखेरि एकदमै मिठो हुन्छ खानाहरू। आजको सुटिङ पनि बाहिर एकदमै रमाइलो भइरहेको छ। जुन हाम्रो गोर्खाली फिल्म्सबाट हाम्रो यो सुटिङ यही बिहिबारको आउँदैछ। आजको सुटिङ गरेको जुन हाम्रो दसैँको लागि एउटा मौलिक भिडियो बन्दैछ र यतातिर खाना मिठो खाना पाक्दैछ। आगोमा जति भुट्यो उति मिठो। अब चाहिँ दिदीले सोयाबिन राख्दै हुनुहुन्छ र सोयाबिन राखेपछि मजाले ढाकेर हामी पकाउँदैछौँ।
बालबच्चाले पछि मासु खोज्दा रहेछ,
सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने यसरी गाउँघरमा हजुरहरूले कतिजना साथीहरूले आगोमा बनाएको खाना खानुभएको छ या आगोमा खाना बनाउनु भएको छ, कृपया हजुरले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।
कहाँ आइपुग्यौ?
माउ माउ बिरालो यतातिर आऊ सानो माउ।
किन दिएन त नि?
खाना धेर पर्ला।
ल, म चेकमा छु यार।
के अरे
मेरो कति चेक छ अरे यहाँ?
अब एकछिन सकिला है, एकछिन सकिला।
अरूको छ नि त यहाँ, म त गरिब हो नि त, यहाँ पैसा माग्न आएको छु काजी घरमा।
ल यसो गरौँ न त, अब के गरौँ त, कति कति तिर्नुहुन्छ?
त्यसो भए।
भ्याइएपछि आउनु है,
त्यसपछि अब तरकारी भुटिसक्नु भएको छ। थोरै बाहिर सिलौटोमा पिसेको मसला र थोरै त्यसमा पानी राखेर दिदीले राख्दै हुनुहुन्छ। गाउँघरमा एकदमै सिम्पल जिरा धनियाँ हरियो खुर्सानी मात्रै पिसेर खानाहरू बन्ने गर्छ। धेरै स्पाइसी धेरै मसलाहरू हुँदैन। र आज त हामीसँग यहाँ टमाटर पनि छैन है, पकाउनको लागि टमाटर पनि छैन। सो बिना टमाटरको हामी तरकारी बन्दैछ आजको स्पेसल तरकारी भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र हजुरहरूले पनि कुनै पनि नयाँ नयाँ रेसिपीको जिज्ञासा छ भनेपछि हजुरहरूले हामीलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु।
सधैँ मागेर खान पुग्छ? कति दिन माग्छ? कति माग्छ?
लगभग तरकारी भुटिसकेको छ। अब चाहिँ पानी राख्नुपर्छ। यसो पानी राख्दै हुन्छ दिदीले।
सधैँ मागेर पुग्छ? कति दिन माग्छ?
दिदी चाहिँ मजाले लाग्नुभएको छ खाना बनाउनलाई र दाल तरकारी अब रेडी हुँदैछ, भात पनि रेडी भइसकेको छ। केही बेरमा हामी खानेछौँ। मलाई त एकदमै भोक लागिसकेको छ, कति बेला खाउँ भनेर एकदमै छ। पक्कै पनि आज खाना एकदमै मिठो बनेको छ, ओए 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 हुनेवाला छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
यो चाहिँ बुटोलबाट एकदमै नजिक भएको गाउँ जुन केउली उजेरी भन्ने ठाउँ छ, त्यहाँ छु म अहिले। र यहाँ चाहिँ धेरै मात्रामा फिल्म सुटिङहरू भइरहने गर्छ र हामी प्रायःजसो यहाँ आउने गर्छौँ। र यहाँ आएर हजुरले नाइट स्टे, होमस्टेको लागि पनि हजुरहरू यो एरियामा आउन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ भनेर भन्न चाहन्छु।
चर्को भयो त्यसो भए त।
चर्को छ?
अनि झोल बनाउनु भनेर राखेको नुन हो नि त।
ए ठिक छ, त्यसै चर्को छ।
खै के थाहा, लिनु न हजुरले यसो।
त्यसपछि बन्दैछ मेरो एकदमै फेभरेट बैगनको अचार, जुन भान्टाको आज जुन अचार बनाउँदैछौँ एकदमै मिठो हुन्छ। दिदीले भान्टा चाहिँ आगोमा पोल्दै हुनुहुन्छ, जुन मेरो एकदमै फेभरेट रहेको छ। प्रायः जसो मैले यो घरमा पनि बनाउन भन्ने गर्छु, बनाएर खाने गर्छु, एकदमै राम्रो हुन्छ। सो हजुरहरूले पनि यो अचारको रेसिपी ट्राई गर्नुहोला भनेर भन्न चाहन्छु। भान्टालाई मजाले आगोमा पोलेर त्यसको बाहिरको छिल्काहरू चाहिँ छिल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ लसुन चाहिए चाहिँ हामीलाई सम्पर्क गर्नुलाई। लसुन गाउँको लोकल लसुन है, एकदम स्पेसल लसुन। दिदीले चाहिँ अचार बनाउनलाई बैगन छिल्दै हुनुहुन्छ, प्याज छिल्दै हुनुहुन्छ। पक्कै पनि आजको अचार चाहिँ एकदमै अमेजिङ हुनेवाला छ। सो हजुरहरूले पनि यदि बुटोलमा हुनुहुन्छ भने एकदमै शीतल ठाउँ खोजिराख्नु भएको छ भने यहाँ केउली उजेरी आउन सक्नुहुन्छ। दिदीले बैगन छिल्दै हुनुहुन्छ मजाले र आजको स्पेसल रेसिपी तयारी हुँदैछ। सो यो भान्टा पनि घरमुनिको करेसाबारीबाट टिपेको भान्टा हो, जुन मैले अहिले हजुरलाई गाईगोठ देखाएको थिएँ, त्यही गाईगोठ मुनतिरपट्टि यो भान्टाहरू थियो र त्यहाँबाट टिपेर हामी एकदम स्पेसल अचार बनाउँदैछौँ, जुन मेरो एकदमै फेभरेट हो। र आज यो अचार पनि एकदम हुनेवाला छ, ओए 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 हुनेवाला छ। सो भान्टाको अचार हजुरले पनि यसरी पोलेर बनाएर खान नभुल्नुला, ट्राई गर्न नभुल्नुला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र अचार लगभग रेडी भइसकेको छ। चटनी चाहिँ बनिसक्यो होइन?
बन्यो, दामी छ, चाख्नुहुन्छ?
दामी, अहिले खाम्ला नि। सो दिदीले चाहिँ खाना पस्कँदै हुनुहुन्छ, भात पस्किसक्नु भएको छ। आगोमा पकाएको आलु र सोयाबिनको तरकारी पस्किसक्नु भएको छ। त्यसपछि मेरो एकदमै स्पेसल फेभरेट भान्टाको जुन अचार बनाउनु भएको छ, पक्कै पनि यो एकदमै मिठो भएको छ। त्यसपछि दाल पनि आगोमा पकाएको दाल हो। सिम्पल गाउँघरमा जुन मसुरोको दाल हुन्छ, त्यो दाल सिम्पल पातलो दाल बनाउनु भएको छ, जुन जिम्मुले झारेर बनाउनु भएको छ। एकदमै स्पेसल दाल। दिदी हाँस्दै हुनुहुन्छ, एकदमै खुसी हुनुभएको छ, आज मिठो खाना खुवाउन पाइयो सबैलाई मैले पकाएको भनेर भन्दै हुनुहुन्छ।
बस बस बसेको बस। मैले
सो हाम्रो आगोमा बनाएको जुन दाउरोमा पकाएको खाना, चुलोमा बनाएको खाना रेडी भइसकेको छ। अब हामी खाना खाँदैछौँ है। सबै साथीहरूले खाना लिइसकेको छौँ हामीले। अब यो खानालाई एकदम इन्जोय गर्नेछौँ, मजा लिन्छौँ। सोयाबिन र आलु तरकारी, यो भान्टाको अचार अनि भात दाल सब बनेको छ है। So thank you for so much, thank you for watching.
बिरालो पनि छ है के हो बाटा?
हजुर पनि आउनु खान।
ल खाना खाना आउनुहोस् है, खाना खाना।
कुर्सीमा बस्नै पर्ने भयो।
लाउनुहोस्।
होइन, सकिएन उता।
एक्लै त के बस्नुहुन्छ यहाँ?
हट्न उता।
आउने हो यहाँ
नहान क्या छोरा बिचरा। ल जा, खान्छस्? ल जा, यहाँ
यसमा राख।
बस्छु म, बस्छु बस्छु भयो।
सुरी ल
जाडै ल्यायो कहिले हो बाबु खानु? हजुर।
पनि भित्र हो के अरे?
जा, उता बस बस बस।
भित्र हो कि फोन बज्यो।
ए
लाइट पनि गयो कि। अनि हजुरआमाले खाना खाने होइन?
आँपको अचार राखिदिउँ हजुरलाई?
ल गाइज, आज
घर आमाले खाना खाने होइन?
दालमा कम छैन र नुन त।
चाहिँ सुटिङको सिलसिलामा उजेरी गाउँ आइयो।
दालमा कम छ।
खाना चाहिँ मिठो मिठो सादा गजबको छ। मलाई हालिदिनु न, के हो यो?
आँपको अचार।
हाम्रो राष्ट्रिय आमा
प्रजातन्त्र त होइन, स्वतन्त्र अहिले त।
ए नारायण।
उहाँ सरलाई कस्तो छ खाना, कस्तो छ सर?
खाना एकदम मिठो बनेको छ, जुन आगोमा बनेको होइन, यो जुन उसको भान्टाको अचार एकदम मिठो बनेको छ।
दालमा कटलै छैन हजुरलाई?
Thank you so much. So thank you so much watching for the our video. Don't forget to subscribe our channel for the more video and more detail. Thank you for watching. धन्यवाद।
भान्टा हो के?
त्यो खुर्सानी उता दिनु नानी।
अचार हो
होइन, भात अचार त दिनु।
सब्जी
छ,
उता दाइलाई।
खाएँ, अचार खाइरहेको छु।
आमाले
हालिदिउँ
खुर्सानी खाइन भाइ।
छोरीलाई हालिदिउँ,
आमा यता दिनु एउटा खुर्सानी।
बन्द गर्नु।
नानीलाई पनि।
हजुरले केही नखाने हो र?
मैले खाइनँ सर अहिले।
सो हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।